नमस्कार, जय श्रमदान। यहाँहरू सम्पूर्णमा म विराज र एक्सेप्ट अभियान व्यावहारिक क्रान्ति अभियान मार्फत यहाँहरूलाई स्वागत गर्न चाहन्छु। र आज हामी छौँ हाम्रो 14औं औपचारिक श्रमदानमा र हामी छौँ लेटाङ 4 स्थित रहेको बस पार्कको दक्षिणपट्टि र चाहिँ नि पूर्वी पृतना आर्मी ब्यारेकको दक्षिणपट्टिको भागमा है, बस पार्कको चाहिँ उत्तरपट्टि है। र यहीँनिर तपाईँको चाहिँ नि हाम्रो शनिबारे हटिया। ल जय श्रमदान, श्रमदान, जय श्रमदान। नमस्कार सम्पूर्णमा, जय मसीह भाइ। हजुर लेख्नुभयो? पानी आइसकेछ त, त्यहाँ एउटा स्कुटरमा थियो त दुई कार्टुन, हेर्छु ल। ल है ल, अब जनक ल ल है ल, बिस्तारै बिस्तारै ल। मेमोरी फुल भयो भर्खर। अब यो त डाइलगै भयो त, यो त आपका के भन्छ नै चलेगा। ल बस पार्कभित्र पनि ल सिधै नमस्कार, जय श्रमदान। हजुर आमा फेद्दै जोरा अस्ति अर्को समय जोरा खोताल्दैछ, कत्रो छ, हामी उचालेरै उकालेर छोडिदिन्छौँ भन्दै हुन्थ्यो। जय श्रमदान। ल है हजुर, यो बस पार्कभित्र पनि यस्तो अस्ति त्यो तल एरिया हामी गर्दै आएको थियौँ। यहाँभित्र धेरै यो धेरै गाडी थियो। अब यो गाडी हेर्दै थाहा भइहाल्छ क्या, यो अस्ति यहाँ गर्दा गर्दै रहेको थियो। खोइ निहाङले के गर्दैछ, खोइ खोइ हतियार, खोइ औजार सिसाहरू यस्तो यस्तोमा राखेको छ। यहाँ त्यो महोत्सवहरू हुन्छ कि। ल यहाँभित्र सानो टिसर्ट यहाँ छ मामा, म चाहिँ यहाँ ठुलो खतरा घारी थियो, यहाँभित्र खतरा घारी फोडेर बस पार्कको पछाडितिर दामी खतरा थियो। यो बारसार केही देखिँदैन थियो, छपक्कै अहिले देखिन्छ। सब घारी मात्रै देखिन्थ्यो। यो वाल जति पनि कम्पाउन्ड गरेको थियो यो सब घारी मात्रै देखिन्थ्यो। अहिले चाहिँ अब वारपार कम्पाउन्ड देखिन्छ, वारपार हेर्नु ल, हेर्नु पल्लै छेउसम्मको वाल देखिन्छ अहिले है। लु सबैलाई जय श्रमदान, जय श्रमदान। के पड्क्यो हो, के विस्फोट हुँदैछ यो चाहिँ संवेदनशील ठाउँमा। सम्पूर्णलाई हामी आह्वान गर्दछौँ, यो हाम्रो साप्ताहिक श्रमदान हो। यो हप्ता चाहिँ हाम्रो दुई पटक हो। अस्ति 17 गते पनि हाम्रो माथि इलाका इसाई एकता समाजमा उहाँहरूको अनुरोधमा हामी गएका थियौँ र आज शनिबार चाहिँ नगरौँ कि भन्ने कुरा पनि थियो, तर हामी होइन रोकिनु हुँदैन भन्ने भयो, तर हामी जुटेको पनि छौँ। यो एउटा हाम्रो सकारात्मक पक्ष हो। हिजोको दिनमा यो 2 दिन होला भन्दै थियो मान्छेले, 2 दिन होला हराउँछ होला भन्दै थियो। आज हामी 14औं श्रमदानमा छौँ। टोल टोल गठन भइराखेको छ, वडा गठन भइराखेको छ, केन्द्रीय अध्यक्षको उपस्थितिमा कार्यक्रम भएको छ, भव्य भएको छ। लेटाङले धेरै प्रगति गरेको छ, चेतना त कति कति फुट्दैछ फुट्दैछ। यो अब नेपालीहरूले हामी भन्न चाहन्छौँ, बाटोमा भएको हरेक खाल्डा खुल्टीबाट तपाईँको चाहिँ हामीले शिक्षा लिनुपर्छ। शिक्षा लिनलाई हामी स्कुल होइन, विश्वविद्यालय, गोष्ठी, कार्यक्रम, सेमिनार मात्रै सहभागी हुनुपर्छ भन्ने छैन। बाटोमा तपाईँले हिँड्दै गर्दा धुलो खाँदै हुनुहुन्छ, हो स्याबास, त्यहाँबाट शिक्षा लिनुहोस्। बाटोमा हिँड्दै हुनुहुन्छ, खाल्टा घुल्टो उछिटिने गरी खाल्डोमा तपाईँ पर्दै हुनुहुन्छ, त्यहाँबाट तपाईँले बुद्धि लिनुहोस्। त्यहाँबाट हाम्रो देश कस्तो बन्नुपर्ने रहेछ, हाम्रो नेताहरूले के गर्दैछन् भन्ने कुरा त्यहाँबाट सिकौँ। खानेपानी नियमित हुँदैन कहिलेकाहीँ है, मर्छ, त्यहाँबाट सिकौँ। खानेपानी आपूर्ति किन चाहिने त्यस्तो स्थितिमा छ। विद्युत बारम्बार जान्छ, त्यहाँबाट पनि हामी ज्ञान सिकौँ किन जान्छ। विदेशमा त एक सेकेन्ड लाइन जानु भनेको त त्यहाँ करोडौँको क्षति उनीहरूले चाहिँ महसुस गर्छ र कहिले कहिले लोड सेडिङ गराउँदैन। हाम्रो देशले चाहिँ बारम्बार एकैछिनको एकैछिन यत्रो सानो हुरीमा पनि है विद्युत विच्छेद हुनुपर्ने स्थिति के हो? यो देशले क्षति बेहोर्दैन, यो देशले क्षतिको आकलन गरेको छैन नेताहरूले। यो पनि हामी प्रश्न गर्ने हो, यहाँबाट हामीले सिक्ने हो। हामी होला कोही पैसाको कारणले, कोही होइन विभिन्न कारणले पढ्न सकेन होला, उहिले स्कुल थिएन होला। अब हामी यो खाल्टाखुल्टीबाट हामी सिकौँ, यहाँको चाहिँ हरेक यो चाहिँ व्यक्तित्वहरूबाट हामी सिकौँ। सिक्नलाई हामी सधैँ राम्रो राम्रो कुरा पढ्नुपर्छ भन्ने पनि छैन। नराम्रो कुराहरूबाट हामी राम्रो पाठ कसरी सिक्ने है। त्यस कारणले गर्दाखेरि यी कुराहरू हामी तपाईँहरूको अगाडि एउटा व्यावहारिक ज्ञानको रूपमा तपाईँहरूलाई भन्दछौँ, आह्वान गर्दछौँ। धमाधम भइराखेको छ श्रमदान। भोट केमा, भोट केमा, भोट केमा। अहिले हामी कहाँ छौँ? बाटोमा।
बाटोमा सफा गर्दैछौँ। मुस्लो धुवाँ धुलो, मुस्लो धुवाँ धुलो। हामी छौँ आज हाम्रो १४औं श्रमदानमा निरन्तर छौँ। र हाम्रो यो चाहिँ नि लेटाङमा भएको 4 नम्बर वार्डमा भएको पूर्वी पीर्तना आर्मी ब्यारेकको दक्षिणपट्टि रहेको भागमा हामी श्रमदान गरेको छौँ। यस्तो गाडी, यस्तो गाडी थियो, एकदम निष्कपट, निष्कपट भन्दा पनि निष्पट निष्पट गाडी थियो, गाडी गाडी। अब चाहिँ अब आर्मीको तारहरू घेराबारहरू देखिँदैछ। ल है ल है ल, मौकाको फाइदा उठाउँ है श्रमदान गरेर। जय श्रमदान, जय श्रमदान। हजुर हजुर, ल ल है ल है। यता छ हाम्रो अलिकति चार्ज सकेछ र खतरा गाडी थियो, खतरा गाडी थियो है। अहिले सामसुम भएको छ, एकदम सफा साफ साफ देखेको छ अहिले, एकदम साफ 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 देखेको छ। यहाँ नालीहरू पनि आमामा कति जाँदा यहाँ मान्छेले बाटोमा फाल्छ अनि हावाले त्यहाँभित्र हेरौँ न, हत्तरेका यस्तो नै हुन्छ है। नाली त यसरी हालेपछि त नि जिन्दगानी त नि इनकेस एउटा मान्छे है पानी भएको बेला पसिगयो भने निस्किनु सक्दैन नि त, लेदो भएर घपनी हाल्नुपर्ने कि त है। यहाँ छ अब हाम्रो कुलो पैनी आइराखेको छ, त्यहाँ पनि अड्किराखेको छ फोहोर।
कस्तो खालको मान्छेहरू ल मानवता त्यो चेतना नभएकोहरू यहाँ यस्तो ल्याएर फोहोर फाल्ने हो।
ज्यूहरू अहिले यहाँ लेटाङ 5 स्थित भएको यो हाम्रो एउटा सामुदायिक अस्पताल बनेको छ। यो भनाइ चाहिँ 10 सयको भनेको छ, म पहिला विदेश हुँदा सुनेको। अब यसको आधिकारिक के हो मलाई थाहा छैन, सञ्चालनमा आएको छैन। हाम्रो श्रमदाताजीहरू यता आउनु भएको छ। यसलाई अब यो के मार्ग भन्छ, हामी चाहिँ मासतिर चाहिँ घिमिरे चोक भन्छौँ। ल है, लेटाङ खबर, लेटाङ शिरबाट अहिले यहाँ हाम्रो प्रशान्त जङ निरौलाजी आइपुग्नु भएको छ, निरोज ढकालजी आइपुग्नु भएको छ, घाँस दाउरा लिएर पनि आउँदै हुनुहुन्छ। लु आमामा, यो भयो बुद्ध मार्ग। यता बजार गयो भने यता यहाँदेखि उता 5 नम्बर वडा सुरु हुन्छ भने फेरि यहाँ पनि धेरै वडाहरू विभाजन हुन्छ। यहाँ लेटाङ खोटाङ भन्ने एउटा चाहिँ नि अफिस पनि रहेको छ, एउटा संस्था पनि रहेको छ। यो एरिया चाहिँ अब अलि सफा सफाइ छ, ठिकै छ। बाटो चाहिँ यस्तो एकदम कच्ची हो होइन यो एरिया, 4 र 5 को सीमा। यहाँ चाहिँ अस्ति रुखहरू पनि काट्नु भएको छ पहल गरेर। यहाँनिर ठुल्ठुलो ठुल्ठुलो दुई चारवटा रुखहरू थियो, त्यहाँको एउटा काट्नु भएको छ। यहाँ वनसँग सब डिभिजन वन कार्यालयहरूसँग चाहिँ नि समन्वय गरेर यहाँको 3-4वटा रुखहरू काटिएको छ। यहाँ अझै फेद देख्न सक्नुहुन्छ, यहाँ घरको नजिक थियो हेर्नुहोस् होइन। यस्तो यस्तो खतरा खतरा यस्तो चाहिँ नि जुन गर्नै पर्ने थियो। ल हाम्रो श्रमदाताहरू लस्कर हुनुहुन्छ, लस्कर। ल है ल हजुर, गुड गुड, कसले दियो? ल हाम्रो ज्याक्सन भाइको अर्पण रमेशको घर यहाँ। ल है ल, आमा ल कोदालोको बिर पनि भेट्नु भएछ। ल है, जय श्रमदान, जय श्रमदान, जय श्रमदान। ल है ल है ल है ल, लट्ठी टेक्दै भए पनि काम गरौँ। ल ल,